धेरै पहिले हिमालयको काखमा बसेको सुन्दर गाउँ सुनखानीमा एउटा अनौठो घर थियो। त्यो घर अनौठो हुनुको कारण त्यसको बनावटले होइन, त्यहाँ बस्ने परिवारको चलनले थियो। घरकी मुली थिइन् धनमाया, नाम जस्तै धन कमाउन सिपालु, हिम्मतवाली र आँटिली। उनी गाउँकी सबैभन्दा ठुली व्यापारी थिइन्। कहिले भोटबाट नुन र ऊन ल्याउँथिन्, कहिले मधेस चरेर मसला र कपडा बेच्थिन्। घरको सबै आर्थिक भार उनकै बलियो काँधमा थियो। घरमा थिए उनका श्रीमान हरिभक्त। नाम त हरिभक्त, तर काम भने दिनभरि पिँढीमा बसेर गुन्डी हाँक्ने र गफ लगाउने। उनी भन्थे, जीवन भनेको दुई दिनको खेल हो, किन दुःख गर्नु, धनमायाले कमाइहाल्छे, हामीले रमाउनु पर्छ। उनीहरूको एकमात्र छोरो थिए रतन, आमाको कमाईमा हुर्केको, बुवाको जस्तै अल्छी। उसको लागि काम भनेको खानु, सुत्नु र साथीभाइसँग डुल्नु मात्रै थियो। यही घरमा भित्रेकी थिइन् बुहारी सितारा, नाम जस्तै चम्किली, गुणकी खानी र मेहनती। तर उसको तेज त्यो घरको अनौठो चलनमा फिक्का हुँदै गएको थियो। सितारा भित्रिएको केही महिना भएको थियो। उसले घरको चलन देखेर अचम्म मानेकी थिइन्। सासू बिहानै झिसमिसेमा उठेर भारी बोक्न हिँड्थिन्, तर ससुरा र श्रीमान घाम छेपेसम्म सुत्थे। सिताराले घरको काम सम्हाल्थिन्, मिठो मसिनो पकाउँथिन्, तर कसैले उसको कामको तारिफ गर्दैनथ्यो। एक दिन धनमाया टाढाको व्यापारमा जानु अघि भान्सामा आइन् र सितारालाई भनिन्, बुहारी, त्यो ताउलीमा मैले घरमै बनाएको शुद्ध घिउ छ, अलिकति मात्रै झिकेर तरकारीमा हाल्नु। यो विशेष पाहुना आउँदा वा चाडपर्वको लागि साँचेको हो है। सिताराले हस् आमा भनेर टाउको हल्लाई। धनमाया गएको 2 दिनपछि ससुरा हरिभक्तले भने, ए बुहारी, आज त घिउमा तारेको सेलरोटी खान मन लाग्यो, बनाउन। सिताराले सम्झाई, बुवा, आमाले यो घिउ विशेष कामको लागि राख्नु भएको। रतनले झर्कँदै भन्यो, आमाले कमाएको घिउ हामीले खान नहुने हो र? कस्तो कुरा गर्छ यो, जा गएर बना। बुवा छोराको जिती अगाडि उसको केही लागेन। उसले मन नलागी नलागी सेलरोटी बनाई। घिउको ताउली लगभग रितियो। सिताराको मन भारी भयो। एक हप्तापछि धनमाया फर्किन्। यात्राले थकी थिइन्। भान्सामा पसेर ताउली हेर्दा त रित्तो। उनको अनुहार रातो भयो। ए बुहारी, मैले साँचेको घिउ खोइ? सिताराले केही भन्न नपाउँदै रतन बोलिहाल्यो, खै आमा, यिनैलाई थाहा होला नि, हामी त काम गरेर आउँदैनौ, दिनभरि घरमै बस्ने यिनै हुन्, कतै माइत पठाइ कि? ससुरा हरिभक्तले पनि थपे, हो हो, आजकलका बुहारीको भर हुन्न है। सिताराको आँखाबाट आँसुको भेल बग्यो। उसले आफू निर्दोष छु भन्न पनि सकिन। उसको आवाज घाँटीमै अड्कियो। धनमायाले छोरा र श्रीमानको कुरा पत्याइन्। उनले सितारालाई एक शब्द बोलिनन्, तर उनको त्यो मौनता कुनै गाली भन्दा चर्को थियो। त्यो दिनदेखि सितारा र धनमाया बीच एउटा नदेखिने पर्खाल खडा भयो। सितारालाई महसुस भयो, यो घरमा उसको श्रमको मात्र होइन, इमान्दारीको पनि कुनै मूल्य रहेनछ। एकपटक धनमाया मधेसबाट फर्किँदा बाटोमा पानीमा रुझिन् र उसलाई कडा ज्वरोले समातेछ। उनी थला परिन्। घरको कमाउने मान्छे नै बिरामी भएपछि घरमा खैला बैला मच्कियो। हरिभक्त चिन्तित हुँदै पिँढीमा बसेर भन्न थाले, लौ बर्बाद भयो, अब घर कसरी चल्छ? धनमायालाई पनि यही बेलामा बिरामी हुनुपर्ने। रतन साथीहरूसँग बसेर तास खेल्दै थियो। उसले भन्यो, आमा बिरामी भएर पनि तनाव भयो, घरमा बस्न पनि मन लाग्दैन। बुवा छोराले एक पटक पनि धनमायाको नजिक गएर कस्तो छ भनेर सोधेनन्, तर सिताराले आफ्नो सबै काम छोडेर सासूको सेवामा लागिन्। रातभरि पानीपट्टि लगाइदिने, तातो झोल बनाएर खुवाउने, जिउ पनि मिचिदिने। धनमाया ज्वरोको बेहोसीमा बडबडाउँथिन्, मेरो व्यापार, मेरो पैसा। एक रात धनमायाको ज्वरो ह्वात्तै बढ्यो। सितारा आत्तिन्। उनले रतनलाई गुहारिन्, हेर्नुहोस् न, आमालाई साह्रै गाह्रो भएको छ, वैद्य बोलाउन जानुपर्छ। रतनले निन्द्रामा आँखा मिच्दै भन्यो, यति राति कहाँ जानु, बिहान जाउला, छोड्दै। सिताराले हार मानेनन्। उनी आफै लालटिन बोकेर मध्यरातमा गाउँको वैद्यलाई बोलाउन दौडिन्। वैद्य आएर जडीबुटी दिएपछि मात्र धनमायाको ज्वरो केही कम भयो। बिहान होस खुल्दा धनमायाले आफ्नो सिरानीमा सितारालाई निदाइरहेको देखिन्। सिताराको हात अझै उनको निधारमा थियो। त्यो क्षण धनमायाको मन पग्लियो। उनले बुझिन्, जसलाई उनले पराई ठानेकी थिइन् उसैले आफ्नो ज्यानको बाजी लगाएर सेवा गरेकी छे। तर जसको लागि उनी रात दिन खट्थिन् ती श्रीमान र छोरालाई उनको कुनै वास्तै रहेनछ। उनले सिताराको कपाल मुसारिन् तर केही बोलेनन्। उनको मनमा भने ठूलो आँधी चलिरहेको थियो। तीज आयो। गाउँका सबै चेलीबेटी माइत जान हतारिएका थिए। सिताराको मन पनि माइती घर पुगिसकेको थियो। उसको भाइ लिन आउने खबर थियो। ऊ खुसीले फुरुङ्ग थिए। भाइ आँगनमा आइपुग्दा सिताराले सासूलाई भनी, आमा भाइ लिन आएको छ, म तीज मान्न माइत जान्छु है। धनमायाले सहमतिमा टाउको हल्लाइन्, तर रतनले बुवाको कानमा खुसुक्क केही भन्यो। हरिभक्तले तुरुन्तै भन्यो, कहाँ जानु? घरमा यत्रो काम कसले गर्छ? हामी बाउ छोरालाई भोकै मार्ने विचार छ कि क्या हो? रतनले पनि थप्यो, तीज यही मनाइ हुन्छ नि, माइत गइराख्नु पर्दैन। तिमी गएपछि हामीलाई कसले पकाएर खुवाउँछ? सिताराको आँखा रसायो। उसले भाइको अगाडि आफ्नो अपमान सहनु परेको थियो। उसको भाइले पनि निराश हुँदै भन्यो, भिनाजु एक दिनको लागि त हो, दिदी नगई तीज खल्लो हुन्छ। ए हुँदैन हुँदैन, जान पर्दैन। रतनले अन्तिम निर्णय सुनायो। धनमाया चुपचाप सब हेरिरहेकी थिइन्। उनलाई छोरा र श्रीमानको बानी थाहा थियो, तर उनले हस्तक्षेप गरिनन्। उनलाई लाग्यो, मैले यिनीहरूलाई यति धेरै सुख दिए कि यिनीहरूले अर्काको भावनाको कदर गर्नै बिर्सेछन्। सिताराको भाइ रित्तो हात फर्कियो। त्यो रात सिताराले दर बनाए अनेक परिकार पकाएकी थिए, तर उसको गलाबाट एक गाँस पनि छिरेन। ऊ रातभरि रोइरही। उसको लागि त्यो तीज चाड होइन, सजाय बनेको थियो। गाउँको चौतारामा सधैँ जस्तो गफ चलिरहेको थियो। हरिभक्त र रतन पनि त्यही थिए। एकजना बुढा बाजेले ठट्टा गर्दै भने, के हो हरिभक्त, तिम्रो घरमा त धनमायाले नै धोती सम्हालेकी छिन् त, तिमीहरू त बसी बसी खान पाए कति मोटाएका। सबै गललल हाँसे। रतनको अनुहार रातो पिरो भयो। अर्को एकजनाले थप्यो, रतन भाइ तिमी पनि किन केही काम गर्दैनौ? श्रीमतीले पकाएको र आमाले कमाएको खाएर कहिलेसम्म बस्छौ? यो कुराले रतनको पुरुषार्थमा ठूलो चोट लाग्यो। ऊ रिसाउँदै घर आयो र सिधै सितारामाथि खनियो। तैँले गाउँमा हाम्रो बेइज्जत गर्दै हिँड्छस् होइन? हामी काम गर्दैनौ भनेर सबैलाई सुनाउँदै हिँड्छस् होइन? सितारा छाँगाबाट खसे जस्तै भई, मैले त्यस्तो केही भनेको त छैन। चुप लाग, आजदेखि त माइतीसँग पनि बोल्न पाउँदिनस्, तेरै कारणले हाम्रो इज्जत गयो। त्यो दिन सिताराको धैर्यको बाँध टुट्यो। वर्षौंदेखिको अन्याय, अपमान र पीडा एकैचोटि बाहिर निस्कियो। उसले पहिलो पटक श्रीमानको आँखामा आँखा जुधाएर बोली, इज्जत? कस्तो इज्जत? दिन रात नभनी आमाले पसिना बगाउनुहुन्छ, म भान्सामा हड्डी घोट्छु, अनि तपाईँहरू पिँढीमा बसेर गफ लगाउँदै तपाईँहरूको इज्जत बढ्छ? काम नगर्ने तपाईँहरू, अनि बेइज्जत मेरो कारणले हुन्छ? सिताराले ससुरालाई पनि भनी, बुवा तपाईँले कहिले सोच्नुभयो आमा थाकेर आउँदा उहाँलाई कस्तो हुन्छ भनेर? कहिले एक ग्लास पानी लगेर दिनुभएको छ? छैन, किनकि तपाईँहरूलाई बसेर खाने बानी लागिसक्यो। तर अब म यो अन्याय सहन्न। त्यो घरमा पहिलो पटक कसैले यति ठूलो स्वरमा सत्य बोलेको थियो। रतन र हरिभक्त अवाक भए। त्यो झगडापछि सिताराले निर्णय गरी अब ऊ त्यो घरमा बस्दिन। उसले आफ्नो सानो पोको पुन्तुरो बाँधी र कसैलाई केही नभनी आफ्नो माइतीको बाटो लागि। त्यसै दिन साँझ धनमाया व्यापारबाट फर्किन्। घर सुनसान थियो, भान्सा चिसो थियो। उनले छोरा र श्रीमानलाई सोधी, बुहारी खोइ? रतनले झर्किँदै भन्यो, गयो होली आफ्नै माइती, धेरै मुख लगाउन थालेकी थिए। धनमायाको मन चिसो भयो। उनले गाउँमा सोधखोज गरिन् र चौतारीको घटनादेखि घरको झगडासम्म सबै कुरा थाहा पाइन्। त्यो रात धनमायाले खाना बनाइनन्। बुवा छोरा भोकले छटपटाए। उनीहरूले भान्सामा पसेर केही पकाउन खोजे, तर आगो बाल्न पनि जानेनन्। घर फोहोरले भरिएको थियो, पानीको गाग्रो रित्तो थियो। उनीहरूलाई पहिलो पटक महसुस भयो कि सितारा बिना घर घर होइन, एउटा खण्डहर मात्र हो। भोलिपल्ट बिहान धनमायाले आफ्नो सिन्दुर र पोते एउटा सानो बाकसमा राखिन् र आफ्नो धोती र चौबन्दी चोलो निकालेर श्रीमान र छोराको अगाडि फालिदिन्। आजदेखि यो घरको धुरी म होइन, म अब कमाउन जान्न। यो घर, यो सम्पत्ति सबै तिमीहरूको। अब कि त कमाएर खाओ कि त भोकै मर। मैले तिमीहरूलाई पुरुष बनाउन खोजेकी थिएँ, तर तिमीहरूलाई अल्छी र निकम्मा बनाएछु। मेरो सबैभन्दा ठुलो भुल यही हो। उनी त्यति भनेर पिँढीमा गएर बसिन्, ठिक त्यसरी नै जसरी हरिभक्त बसे। बुवा छोराको होस उड्यो। उनीहरूले कहिले काम गरेका थिएनन्। बजारमा गएर कसरी सामान बेच्ने, खेतमा गएर कसरी कोदालो चलाउने। उनीहरू रोए, कराए, माफी मागे, तर धनमाया टसको मस भइन। एक हप्तासम्म घरमा अन्न पाकेन। बुवा छोराले छिमेकीसँग मागेर खाए, तर कहिलेसम्म? अन्तमा उनीहरूले आफ्नो गल्ती महसुस गरे। रतनले हलो समात्यो। हरिभक्तले व्यापारको भारी बोक्न तयार भए। त्यसपछि धनमाया उठिन्। उनी सिधै सिताराको माइती गई। उनले सितारासँग हात जोडेर माफी मागी। बुहारी, मैले तिमीलाई चिन्न सकिन। त्यो घर तिम्रो पनि हो, तर अब त्यो घर उस्तै छैन। तिमी त्यो घरकी लक्ष्मी मात्र होइन, अब त्यो घरकी प्रेरणा पनि बनेकी छौ। मसँग घर फर्क। सासूको आँखामा पश्चाताप देखेर सिताराको मन पग्लियो। उनी घर फर्किन्, तर यस पटकको दृश्य फरक थियो। रतन खेतबाट फर्केर आएको थियो। उसको हातमा माटो लागेको थियो। ससुरा हरिभक्त भान्सामा तरकारी काट्दै थिए। धनमाया आँगनमा बसेर मुस्कुराउँदै थिइन्। त्यो दिनदेखि सुनखानी गाउँको त्यो घर साँच्चैको घर बन्यो। धनमायाले व्यापार सम्हालिन्, तर अब रतनले पनि सघाउँथ्यो। सिताराले घर सम्हालिन्, तर अब हरिभक्तले पनि उनलाई सघाउँथे। घरको धुरी एउटैको काँधमा होइन, सबैको मिलेमतो र सम्मानमा टिकेको थियो। घर कुनै एक व्यक्तिले मात्र चलाउने रथ होइन नि, यो त सबै सदस्य मिलेर तान्ने मायाको डोरी हो। जबसम्म सबैले आफ्नो जिम्मेवारी बुझ्दैन, तबसम्म त्यो घर घर होइन, सम्झौताको थुप्रो मात्र हुन्छ।